नमस्कार, म नारायण सापकोटा, म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
अब अल्टरनेटिभ आइडिया युज गरेर स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स कसरी फाइन्ड आउट गर्ने त? यहाँभन्दा अघिल्लो भिडियोमा पनि standard equation of ellipse find out गरिसकेको छ एउटा आइडियाबाट। अब यो अल्टरनेटिभ आइडिया भनेको एकदमै इजी आइडिया हो। पाराबोलामा हामी जसरी काम गरेका थियौँ त्यस्तै गरी इलिप्सको इक्वेसन पनि स्ट्यान्डर्ड फर्ममा निकाल्न सक्छौँ। इक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्ने हो भने त्यो त्यति इम्पोर्टेन्ट होइन, किनकि हामीलाई इलिप्सबाट डिराइभ गर्न भनेर इलिप्सको स्ट्यान्डर्ड इक्वेसन डिराइभ गर भनेर त इक्जाममा एकचोटि पनि सोधेको छैन, तैपनि आफूलाई जान्नको लागि चाहिँ यसो हेरौँ मात्र भन्ने कुरा हो है। अब सुरु गरौँ, एउटा इलिप्स ड्र गरौँ। इलिप्समा पिएक्सवाई भन्ने एउटा पोइन्ट लोकस पोइन्ट हो भनेर मानौँ। Let PXY be a locus point on the ellipse and A zero र A dash minus A zero भनेका दुईवटा भर्टिसेस हुन् भनेर मानौँ। Let A zero and A dash minus A zero are the vertices of ellipse, vertices भनेर माने। Let S and S dash are foci of ellipse, यो दुईवटा फोकसहरू छन्, यस र एस ड्यासलाई फोकस भनेर माने, जुन चाहिँ मेजर एक्सिसमा छ। यो चाहिँ माइनर एक्सिस हो भने यो मेजर एक्सिस हो। हामी फोकसबाट पास हुने एक्सिसलाई के भन्छौँ? फोकसबाट पास हुने लाइनलाई मेजर एक्सिस भनेर भन्छौँ भने मेजर एक्सिससँग पर्पेन्डिकुलर हुने लाइनलाई के भन्छौँ? पर्पेन्डिकुलर हुने लाइनलाई माइनर एक्सिस भनेर भन्छौँ। मेजर एक्सिसको तुलनामा माइनर एक्सिस सानो हुन्छ। यसरी मेजर एक्सिस भनेको ए ए ड्यास यो लाइन हो भने माइनर एक्सिस भनेको बी बी ड्यास हो। हेर्दाखेरि पनि यो सानो जस्तो देखिन्छ, फिगरमा सानो जस्तो बराबर देखिए पनि, तर यो सानो हुनुपर्छ। जहिले पनि A is greater than B is greater than zero हुन्छ यदि स्ट्यान्डर्ड फर्मको इलिप्स हो भने है मात्र। र लेट यस एन्ड यो त मानिसकियो। अब के गर्ने भन्दाखेरि जोइन पिएस, पी र यसलाई जोइन गरिदिउँ र पीबाट यो एमजेड भन्ने डाइरेक्ट फिक्स स्ट्रेट लाइनमा एउटा पर्पेन्डिकुलर ड्र गरौँ। पर्पेन्डिकुलर ड्र गरिसकेपछि हाम्रो इलिप्सको डेफिनेसनले के भन्छ त भन्दाखेरि यो लोकस पोइन्टदेखि फोकस पोइन्टसम्मको डिस्टेन्स है डिभाइडेड बाई एसपी बाई यो लोकस पोइन्टबाट डाइरेक्ट्रिक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्सको रेसियो चाहिँ ई हुन्छ भनेर भन्छ। त्यही गरेँ, SP by PM equal to E। इलिप्सको सवालमा ई भनेको लेस देन वान हुने हो, त्यसलाई मैले साइडमा is less than one पनि भनेर लेखिरहेको छु। ई आखिरमा कन्सटेन्ट हो, इसेन्ट्रिसिटी हो। अब म पाराबोलामा जस्तै गरी डिस्टेन्स फर्मुला युज गरेर इलिप्सको स्ट्यान्डर्ड फर्म अफ इक्वेसन निकाल्दैछु। यसको लागि मैले एसपी स्क्वायर गरेँ, पीलाई उतापट्टि फालिदिएर PM square E square squaring गरेँ बोथ साइडमा। अब मैले एसपी यस र यसको कोअर्डिनेट, पीको कोअर्डिनेट र यमको कोअर्डिनेट थाहा छ भने डिस्टेन्स फर्मुला सहजै लगाउन सक्छु। जस्तो कि मसँग पीको कोअर्डिनेट त यहाँ थाहा थियो, तर यसको कोअर्डिनेट कति हो थाहा छैन, त्यस्तै यो यमको कोअर्डिनेट कति हो थाहा छैन। अब गाह्रो पऱ्यो यहाँ है त। यदि यो लाइनको इक्वेसन हामीसँग थाहा हुन्थ्यो भने हेर यहाँबाट यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकालेर पर्पेन्डिकुलर डिस्टेन्स नै डिस्टेन्स हो भन्न सक्थ्यौँ, डिस्टेन्स फर्मुला नलगाइदिएको भए पनि हुन्थ्यो। अब यो लाइनको इक्वेसन पनि कति हो भन्ने कुरा थाहा चाहिँ छैन हामीलाई। यो डाइरेक्ट्रिक्स हो, डाइरेक्ट्रिक्सको इक्वेसन हामीलाई थाहा भएको भइदिएको भए हामी पर्पेन्डिकुलर डिस्टेन्स लगाएर पिएमको डिस्टेन्स यति हो भनेर मान्थ्यौँ, भन्थ्यौँ। त्यो पनि सम्भावना यहाँ देखिएन। अब के फाइन्ड आउट गर्नु पऱ्यो त? यसको कोअर्डिनेट कति हुन्छ, जेडको कोअर्डिनेट कति हुन्छ थाहा पाउनु पऱ्यो। यसको कोअर्डिनेट थाहा पाइसकेपछि हामीलाई एको कोअर्डिनेट, यो जेडको कोअर्डिनेट थाहा पाउन सजिलो हुन्छ। जेडको कोअर्डिनेट थाहा पायो भने यो यहाँबाट यहाँसम्म त why coordinate त हो नि। यहाँबाट हेर, यहाँबाट यहाँ वाइ छ भने यो पर्पेन्डिकुलर डिस्टेन्स यसरी गइरहेको छ भने यहाँबाट यहाँ पनि वाइ हुन्छ। यसको why coordinate चाहिँ वाइ हो थाहा भएर यो यमको यक्स कोअर्डिनेट कति हो थाहा पाउनु पऱ्यो। यसको लागि पहिला हामीले जेड कोअर्डिनेट, जेडको यक्स कोअर्डिनेट थाहा पाउनु भनेको यमको कोअर्डिनेट पनि यक्स कोअर्डिनेटै हुन्छ, किनकि यहाँसम्म यक्सको भ्यालु सेम हो, यहाँबाट अगाडि बढ्दा मात्र यक्स कोअर्डिनेट फरक हुने हो। त्यही भएर अब हामी यसको कोअर्डिनेट र जेडको कोअर्डिनेट पहिला फाइन्ड आउट गर्छौँ, त्यसपछि यमको कोअर्डिनेट फाइन्ड आउट गर्छौँ र यसको कोअर्डिनेट, यसको कोअर्डिनेट र यसको कोअर्डिनेट भइसकेपछि यहाँबाट यहाँसम्म डिस्टेन्स फर्मुला, यहाँबाट यहाँसम्म डिस्टेन्स फर्मुला लगायौँ भने हामीले सहजै standard equation of ellipse find out गर्न सक्छौँ। यसको लागि finding x coordinate and z coordinate भनेर मैले भनिसकेँ। यसभन्दा अगाडिको भिडियोमा अर्को तरिकाले हामी standard equation of ellipse find out गर्ने बेलामा पनि यस र जेड कोअर्डिनेट फाइन्ड आउट गरिसकेका छौँ। त्यही तरिकाले हामी यस र जेड कोअर्डिनेट फाइन्ड आउट गर्छौँ यहाँ। अब त्यो फिगरलाई मैले फेरि तल पनि ल्याएँ सजिलोको लागि। हेरौँ, अब मैले यहाँ त एउटा यो SP by PM equal to E भन्ने यो इसेन्ट्रिसिटीको लगाएको थिएँ। यसलाई अर्को तरिकाले पनि हामी यहाँ लगाउन सकिन्छ। इसेन्ट्रिसिटी भनेको यहीँ मात्र यो पी चाहिँ यहीँ मात्र बसिरहन्छ भन्ने हुँदैन, पी मुभ गरिरहन्छ यसरी। यो त मुभिङ पोइन्ट हो यसरी। अहिले पी चाहिँ एमा आएको छ भनेर मानिदिएँ मैले, हेरौँ है, पी चाहिँ एमा आएको छ भने चाहिँ यस एबाट कहाँसम्मको distance A S A divide by AZ गर्न पाइन्छ। इसेन्ट्रिसिटी भनेको यदि पी चाहिँ यहाँ आएको छ भने लोकसबाट यो फोकससम्मको पोइन्ट भनेको यस ए हो। यो फोकसबाट यो फोकस हो, यो लोकस हो, लोकस पोइन्ट हो। पी अहिले यहाँ आएको छ भनेर मान्ने छ भनेपछि एसए डिभाइडेड बाई यो लोकस पोइन्ट भनेको अहिले ए भइरहेछ, एबाट डाइरेक्ट्रिक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्स भनेको एजेड हो। यो त पर्पेन्डिकुलर छ भनेपछि एजेड गर्न पाइयो। एसए बाई एजेड भनेको यी पनि हुँदो रहेछ, अर्को पनि हुँदो रहेछ यहाँ। अब यो पोइन्ट पी आएको भए यहाँ हुन्थ्यो, यता हुन्थ्यो, यता हुन्थ्यो, यता हुन्थ्यो, जता पनि लिन पाइयो। त्यो भएर अनि SA equal to EZ EAZ गर्न मिल्यो। यसलाई मैले इक्वेसन ए माने। त्यस्तै हामीसँग यो लोकस पोइन्ट यहाँ मात्र आउँदैन, घुम्दै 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 यहाँ पनि आउन सक्छ त। भनेपछि यसलाई पनि लोकस पोइन्ट मानेर फेरि अर्को इक्वेसन हामी फाइन्ड आउट गर्न सक्छौँ र यी दुईवटा इक्वेसन फाइन्ड आउट गरिसकेपछि दुईवटा इक्वेसनको सहायताले हामी यसको कोअर्डिनेट फाइन्ड आउट गर्ने प्रयास गर्छौँ। यसको लागि हेरौँ, इसेन्ट्रिसिटी इक्वल टु अर्को भनेपछि यो लोकस पोइन्ट हो भनेपछि लोकसबाट हामीले पहिला मानेको फोकस के हो कि होइन, यो त अर्को फोकस हो, सुरुकै फोकसलाई हामी रेस्पेक्टमा गरौँ नि त। यहाँबाट यो लोकसबाट यो पी घुम्दै यहाँ आएको छ मानेको छु है। यो लोकसबाट यो फोकससम्मको डिस्टेन्स भनेको यस ए ड्यास हो, त्यही राखेँ। र अब अर्को यो लोकसबाट डाइरेक्ट्रिक्स, यो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स भनेको ए ड्यास जेड हो, त्यही ए ड्यास जेड पनि राखिदिएँ। सकियो इसेन्ट्रिसिटीको डेफिनेसन्स। कोनिक सेक्सनको डेफिनेसन जे भन्दा पनि हुन्छ। S A dash equal to E A dash Z भयो। अब दुईवटा इक्वेसन आए, मैले यी दुईवटा इक्वेसन टूबाट वान सब्ट्र्याक्ट गरेँ भने यक्सको कोअर्डिनेट पाउँछु र यी दुईवटा इक्वेसन एड गरेँ भने जेडको कोअर्डिनेट पाउँछु। यति कुरा थाहा पाउनु पऱ्यो। यदि दुईवटा इक्वेसन एड गर्दाखेरि जेडको कोअर्डिनेट फाइन्ड आउट हुन्छ र यो सब्ट्र्याक्सन गर्दाखेरि यसको कोअर्डिनेट फाइन्ड आउट हुन्छ। त हामीलाई चाहिएको यही यसको कोअर्डिनेट हो। यसको कोअर्डिनेट भनेको कति हो? ओबाट यससम्मको डिस्टेन्स हो। र जेडको कोअर्डिनेट भनेको कति हो? एक्स कोअर्डिनेट भनेको कति हो? ओबाट जेडसम्मको डिस्टेन्स हो। यति फाइन्ड आउट गर्नु पऱ्यो। अब टूबाट वान सब्ट्र्याक्ट गर्दैछु। यहाँभन्दा अघिल्लो भिडियोमा पनि यो गरिसकेको छ, तै पनि रिपिटेसन म यहाँ गर्दैछु। टूबाट वान सब्ट्र्याक्ट गर्दाखेरि S A dash minus S A त भइहाल्यो। यतापट्टि ई कमन आयो भने A dash Z minus AZ भइहाल्यो। अब मलाई चाहिएको कुरो जे छ त्यही गर्छु। यस ए ड्यास हेरौँ है, यसबाट ए ड्याससम्म हामीले यस ए ड्यासलाई ओएसमा चेन्ज गर्नुपर्नेछ। ओएसमा चेन्ज गऱ्यो भने त मात्रै यसको एक्स कोअर्डिनेट आउँछ, ओबाट यससम्मको डिस्टेन्स। त्यही भएर यस ए ड्यास भनेको ओएस प्लस ओए ड्यास पनि हो। ओएस यहाँबाट यहाँसम्मको डिस्टेन्स, यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको यस ए ड्यास त हो नि। यो पुरै डिस्टेन्स भनेको कति हो? यस ए ड्यास हो। यसैलाई मिलाएर राखेँ। माइनसको माइनस यस ए को डिस्टेन्स कति हो? यसैलाई पनि ओएसमा हामी कन्भर्ट गर्दैछौँ। यस ए हेरौँ है, यस ए यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको यो पुरै ओएबाट ओएस घटाइदियो भने हुन्छ कि हुँदैन? ओए यो पुराबाट यो ओएस घटाउने हो भने यस ए मात्र बाँकी रहन्छ। फेरि भन्छु, यो ओए पुरैबाट यो ओएस घटायो भने यस ए मात्र बाँकी रहन्छ। त्यही भएर यो यस ए को ठाउँमा मैले के गरेँ, यो यस ए को ठाउँमा ओए माइनस ओएस गरिदिएँ। यही घटाएको यति फिगर हेर्दा मात्रै थाहा हुन्छ। इको ई ए ड्यास जेड हेरौँ है, ए ड्यास जेड भनेको हेरी यहाँबाटै, ए भनेको यहाँको पोइन्ट हो, यहाँबाट यहाँसम्मको डिस्टेन्स हो ए ड्यास जेड भनेको। माइनस एजेड भनेको छ, माइनस एजेड, एजेड यति घटायो, यो पुरैबाट यति घटायो भने बाँकी रहने भनेको यो एदेखि ए ड्याससम्म हो। त्यही भएर यसको ठाउँमा ए ए ड्यास ल राखिदिएँ। अब ओएस भनेको त फाइन्ड आउट गर्नुपर्ने छ, ठिक छ। ओएस यो माइनस माइनस गर्दाखेरि टु ओएस भयो, यो ओए ड्यास र ओए ड्यास कट भयो। यतापट्टिको चाहिँ ई यहीँ छँदैछ। ए ए ड्यास भनेको त यहाँबाट यहाँसम्मको डिस्टेन्स ए हो, यहाँबाट यहाँसम्मको डिस्टेन्स पनि ए हो भनेपछि ट्वाइस ए भयो जोड्दाखेरि। यो कोअर्डिनेट सिस्टममा पो माइनस ए हो, तर डिस्टेन्स हेर्ने हो भने त ए ए नै हो नि त, दुईतर्फै डिस्टेन्स जहिले पनि पोजिटिभ हुन्छ, त्यही भएर ट्वाइस ए। अब मैले यो टू टू कट गरेँ भने ओएसको भ्यालु एई आयो भनेपछि ओबाट यससम्म डिस्टेन्स कति रहेछ? एई रहेछ। भनेपछि यस कोअर्डिनेट कति भयो? यहाँ त why coordinate zero हुन्छ भनेपछि यस कोअर्डिनेट, यसको एक्स कोअर्डिनेट भनेको एई भयो, एई जिरो भयो।
यक्स कोअर्डिनेट आयो। यहाँबाट यहाँसम्मको डिस्टेन्स अब हामी सजिलै फाइन्ड आउट गर्न सक्ने भयो। चाहिएकै यही थियो। अब मलाई चाहिएको छ यो कोअर्डिनेट। यो कोअर्डिनेट फाइन्ड आउट भयो भने यो कोअर्डिनेट पनि फाइन्ड आउट हुन्छ। यसको लागि पनि मैले अगाडि नै भनिसकेको छु, हामीले भर्खरै फाइन्ड आउट गरेका इक्वेसनहरू 1 र 2 जोडिदिने। S A plus S A dash, E common आएर AZ plus A dash Z गर्न सकिन्छ, जेड गर्न सकिन्छ। यही कुरा यहाँ गरेँ, जोडेको छु मैले। S A plus S A dash भनेको ट्वाइस ए दिन्छ। S A plus S A dash, हेरौँ है, एस ए यहाँबाट यहाँसम्मको डिस्टेन्स, एस ए ड्यास यहाँसम्मको डिस्टेन्स भने यो सम्पूर्ण distance S A plus S A dash भनेको त के हो त? S A plus S A dash भनेको ए ए ड्यास नै हो, होइन त? एस ए यहाँसम्मको जोड्ने र हेर यहाँबाट ए ड्याससम्मको जोडिदिने भनेपछि यो पुरै हो, ए ए ड्यास हो। ए ए ड्यासको डिस्टेन्स त ट्वाइस ए होइन त? यहाँबाट यहाँसम्म ए छ, यहाँबाट यहाँसम्म ए छ, ए ए जोड्दा ट्वाइस ए भएन? त्यही भएर ट्वाइस ए लेखेको। हेर यहाँ लेखेँ मैले, हाइलाइट गरेर छोडिदिन्छु। S A plus S A dash भनेको ए ए ड्यास, ए ए ड्यास भनेको ट्वाइस ए हुन्छ। ईको ई नै छ। अब एजेडलाई, यो एजेडलाई हामीले यहाँ ओजेडको भ्यालु चाहिएको छ हामीलाई। ओजेडको यक्स कोअर्डिनेट फाइन्ड आउट गऱ्यो भने, ओजेडको डिस्टेन्स फाइन्ड आउट गऱ्यो भने जेडको यक्स कोअर्डिनेट आउँछ। त्यही भएर मैले एजेडलाई ओजेडमा कन्भर्ट गर्दैछु। त्यही भएर एजेडलाई ओजेड लेखिहालेँ। ओजेड लेखिसकेपछि घटाउनु पऱ्यो ओए। यति घटाइसकेपछि एजेड आउँछ, त्यही भएर ओए। अब ए ड्यास जेड जेडको काम गर्दैछु। ए ड्यास जेड यहाँबाट यहाँसम्मको लाइन हामीलाई दिएको छ। यसलाई पनि ओजेड चाहिएको कारणले मैले सुरुमा ओजेड लेखेँ। यो ओजेड प्लस ओए ड्यास जोड्यो भने ए ड्यास जेडको भ्यालु आउँछ। त्यही कुरा मैले यहाँ लेखिरहेको छु। ओजेड प्लस ओए ड्यास लेखिदिएँ यसको ठाउँमा। अब यो ओजेड ओजेड चाहिँ ट्वाइस ओजेड भयो। यो ओए र ओए ड्यास चाहिँ इक्वल टु छन्, किनकि यहाँबाट यहाँसम्मको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्स सेम हो। कोअर्डिनेट सिस्टममा नेगेटिभ भए पनि डिस्टेन्स हेर्ने हो भने त ए ए नै हुन्छ, डिस्टेन्सलाई नेगेटिभ कहिले लिँदैन। भनेपछि यो इक्वल टु यो रहेछ। त्यही भएर ओए भनेको ओए नै लेखेँ, ओए ड्यासको ठाउँमा ओए लेख्न मिल्यो। ओए ओए कट भयो, बाँकी रह्यो ट्वाइस ई ओजेड मात्र बाँकी। टू टू कट भयो भनेपछि ई इन्टु ओजेडलाई मैले यतापट्टि लेखिदिएँ, एलाई उतापट्टि फालिदिएँ। OZ equal to A by E भनेपछि ओबाट जेडसम्मको डिस्टेन्स भनेको ए बाई ई रहेछ। भनेपछि यक्स कोअर्डिनेट कति रहेछ? ए बाई बी। यो यक्स एक्सिसमै छ जेड पोइन्ट, भनेपछि why coordinate zero हुन्छ, ए बाई ई जिरो। अब यो ए बाई ई जिरो भइसकेपछि यहाँसम्म x coordinate A by E भयो र यहाँभन्दा माथि why coordinate why नै छ, किनकि यहाँबाट यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स, यहाँबाट यहाँ, यहाँबाट यहाँको पर्पेन्डिकुलर डिस्टेन्स यहाँ हेर्ने हो भने why coordinate why छ, यहाँबाट यहाँ पनि why coordinate why नै हुन्छ। यो why coordinate यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ वाइ नै हुन्छ। भनेपछि अब हामीले भर्खरै फाइन्ड आउट गरौँ M coordinate A by E Y। हामीलाई चाहिएको सम्पूर्ण कोअर्डिनेट आयो। कुन कुन कोअर्डिनेट? यो कोअर्डिनेट पनि फाइन्ड आउट गऱ्यौँ, यो कोअर्डिनेट पनि फाइन्ड आउट भयो, यो पनि भयो र यो पनि, यो पनि भयो। हामीलाई चाहिएको एक, दुई, तिनवटा मात्र कोअर्डिनेट हो। अब सम्पूर्ण कोअर्डिनेट आइसक्यो। यस भनेको कति भयो? एई जिरो। त्यस्तै यम कोअर्डिनेट कति भयो त भन्दाखेरि ए बाई ई जी वाइ आयो। अब यसैको आधारमा हामी डिस्टेन्स फर्मुला लगाउँछौँ। इक्वेसन वान हामीले बनाइसकेका छौँ। SP by PM equal to E गर्दाखेरि इक्वेसन वान माथिबाट आइरहेको छ। एसपीको whole square E square PM square माथिबाटै आइसकेको छ। इक्वेसन वान हो यो, माथिबाटै गरिसकेको छ। अब हामीसँग यसको कोअर्डिनेट एई जिरो र पीको कोअर्डिनेट एक्सवाई, त्यस्तै पीको कोअर्डिनेट एक्सवाई र यमको coordinate A by E Y छ, माथिको फिगरबाट पनि छ। अब त्यही formula x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर, ई स्क्वायरको square, x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर गर्दछु। AE minus x plus zero minus वाइको होल स्क्वायर, त्यस्तै x minus A by E प्लसको whole square भइसक्यो, प्लस why minus वाइको होल स्क्वायर गर्न मिल्यो। अब के गर्छु भन्दाखेरि यतापट्टिको म खोलिदिन्छु। A square E square twice AB plus B square गरिदिएँ। यो भनेको why square मात्र भयो, इक्वल टु ए स्क्वायरको स्क्वायर। यसको पनि फर्मुला खोलिदिएँ। यो why minus why भनेको जिरो भयो, सकिहाल्यो। A square plus twice AB plus B square मैले गरेँ। अब के गर्दैछु, यहाँबाट यो चाहिँ जस्ताको तस्तै यहाँ सारिरहेको छु, यतापट्टि इले ओपन गरिदिरहेको छु। E square x square twice x AE हुन्छ। यो र ई र ई गर्दाखेरि यो ई स्क्वायर ई स्क्वायर कट भयो, ए स्क्वायर भयो।
Twice x AE twice x AE cut भयो यहाँबाट। अब यो x square plus y square मैले यहीँ राखिरहेको छु भने यो e square minus x square यतापट्टि ल्याइरहेको छु, लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा नेगेटिभ भइहाल्यो। अब यो ए स्क्वायर ई स्क्वायरलाई उतापट्टि लैजाँदाखेरि minus a square e square भइरहेको छ, यहाँ इक्वल टु बराबर छ है। र यहाँ ए स्क्वायर पछाडिको राइट ह्यान्ड साइडको ए स्क्वायर छँदैछ। अब के गरेँ, यो एक्स स्क्वायर र यो एक्स स्क्वायरबाट एक्स स्क्वायर कमन लिइदिएँ, यहाँ वान माइनस ई स्क्वायर बाँकी, यो वाइ स्क्वायरको वाइ स्क्वायर, यहाँ ए स्क्वायर कमन आयो भने वान माइनस ई स्क्वायर। मैले के गर्दैछु त भन्दा यतापट्टि वान ल्याउनु पर्ने भएकोले a square into one minus a स्क्वायरले दुईतर्फै divide गरिदिएँ। डिभाइड गर्दा यतापट्टि यसैले डिभाइड गर्दा वान भयो भनेपछि यतापट्टि यही नै आयो, a square one minus e square आयो। भनेपछि यो यतापट्टि आउँदाखेरि यो a square one minus e square cut भयो भने ए स्क्वायर बाँकी रह्यो, अथवा यसलाई यतापट्टि ल्याउँदा भन्दा पनि केही फरक पर्दैन। भनेपछि x square by a square plus y square by a square one minus e square भयो, इक्वल टु वान भइहाल्यो। अब यसको ठाउँमा हामीले बी राखिदिने, बी स्क्वायर राखिदिने, a square one minus e square equal to b square राखियो भने इक्वेसन कस्तो बन्छ, a x square by a square plus y square by b square equal to one is a standard equation of ellipse। यसरी हामी फाइन्ड आउट गर्न सक्ने भयौँ। दुई तरिकाले हामीले standard equation of ellipse find out गर्न, डिराइभ गर्न सक्दो रहेछौँ। यहाँभन्दा अगाडिको भिडियो सजिलो लाग्छ भने यहाँभन्दा अगाडिको भिडियो हेर्ने, यो सजिलो लाग्छ भने यो मेथड फलो गर्न सकिन्छ। तर एक्जामिनेसन पोइन्ट अफ भ्यूले भने यो क्वेसन इम्पोर्टेन्ट छैन, डिराइभ गर्न आएको छैन यो क्वेसन है। अब मैले ए बी र ई को रिलेसन के हुने त भनेर पनि यहाँभन्दा अगाडि डिराइभ गरिसकेको थिएँ। अहिले ट्याक्कै यही रिलेसन आयो, b square equal to a square one minus e square भनेको ए बी र ई को रिलेसन हो। समराइजको फर्ममा जाउँ। अहिले हामीले भर्खरै डिराइभ गरौँ स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स निकाल्यौँ। त्यो स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स कस्तो थियो, x square by a square plus y square by b square equal to one नै थियो। त्यसको फर्म्याट थियो यस्तो यस्तो प्रकृतिको बनिरहेको थियो, यस्तो प्रकृतिको होइन त। यो हुँदाखेरि पनि स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स कस्तो थियो, x square by a square plus y square by b square equal to वानै थियो। र अब यसरी माइनर एक्सिस यता हुँदाखेरि र मेजर एक्सिस यता हुँदाखेरि पनि x square by a square plus y square by b square equal to वानै हुन्छ इक्वेसन। तर यसमा b is greater than a is greater than zero हुन्छ। त्यस्तै यसमा सेन्टर चाहिँ जिरो जिरो थियो भने सेन्टर चेन्ज भयो, सेन्टर चेन्ज हुँदा के हुन्छ, यच के हुन्छ यसको सेन्टर, त्यति बेला इक्वेसन एक्स माइनस एचको whole square by a square plus y minus के को होल स्क्वायर बाई बी square हुन्छ। यति बेला यो कन्डिसनमा के हुन्छ, a is greater than b is greater than zero हुन्छ। यसरी यो मेजर एक्सिस हो, यो माइनर एक्सिस हो। मेजर एक्सिस चाहिँ प्यारलल टु एक्स एक्सिससँग छ अहिले। त्यस्तै यो यसरी मेजर एक्सिस चाहिँ वाइ एक्सिस, वाइ एक्सिससँग प्यारलल हुँदाखेरि र माइनर एक्सिस चाहिँ एक्स एक्सिससँग प्यारलल हुँदा पनि इक्वेसन चाहिँ सेम हुन्छ, तर कन्डिसन चाहिँ यो सेटिस्फाई गर्छ, b is greater than a is greater than zero हुन्छ। अब सामान्य यहाँभन्दा अगाडि डिराइभ गरेको छु, डिराइभ गरेको कुरालाई सामान्य टर्म्सहरू मैले एकचोटि फेरि रिपिट गरिदिन्छु।
इसेन्ट्रिसिटी लेस देन वान भएको कोनिक सेक्सनलाई हामी के भन्छौँ त? इलिप्स भन्छौँ।
Two fix point S and S dash Foci.
are called.
यी दुईवटा फिक्स पोइन्ट छन्, यसलाई हामी फोकी भनेर भन्छौँ है। त्यस्तै O is known as center, यो ओरिजिनलाई हामी सेन्टर भनेर भन्छौँ। पिएक्सवाई यो मुभिङ पोइन्टलाई हामी के भन्छौँ? लोकस पोइन्ट भनेर भन्छौँ। The line passing through the foci is known as major axis। यो लाइन पास हुने, फोकसबाट पास हुने लाइनलाई मेजर एक्सिस भनेर भन्छौँ। यहाँ ए ए ड्यास भनेको मेजर एक्सिस छ। त्यस्तै the line perpendicular to major axis is known as minor axis। यो मेजर एक्सिससँग पर्पेन्डिकुलर हुने लाइनलाई हामी के भन्छौँ? माइनर एक्सिस भनेर भन्छौँ, माइनर एक्सिस। अनि यो point A A dash are vertices कस्तो डेफिनेसन हो त? Intersection of ellipse with major axis determine this point। A A ड्यासलाई हामी भर्टिसेस भनेर भन्छौँ, जुन इन्टरसेक्सन अफ इलिप्सको इन्टरसेक्सन र मेजर एक्सिसको इन्टरसेक्सन हुँदाखेरि बन्ने पोइन्टहरू हुन्। Note, if A is greater than B is greater than zero, then major axis lies on the x axis। If A is less than B, then major axis lies on the y एक्सिसमा lies गर्छ भन्ने कुरा हो। स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स भनेको x square by a square plus y square by b square equal to one, a is greater than b is greater than zero त भइहाल्यो। यो त भर्खरै हामीले डिराइभ गरिसकेको कुरा हो। र यी अरू तिनवटा फर्मेट पनि यहाँ मैले लेखिदिइसकेको छु। इक्वेसन एउटै हुन्छ, जस्ट कन्डिसन यो मात्र फरक हुने हो, b is greater than a is greater than zero। र सेन्टर एचके हुँदाखेरि पनि इक्वेसन यस्तो प्रकृतिको हुन्छ, सेन्टर यहाँ एचके हुँदा पनि इक्वेसन यस्तो प्रकृतिको हुन्छ। तर यसमा मेजर एक्सिस चाहिँ एक्स एक्सिससँग प्यारलल छ भने यसमा मेजर एक्सिस चाहिँ वाइ एक्सिससँग प्यारलल छ। यति कुरा चाहिँ बुझ्नुपर्छ।
यति कुरा बुझिसकेपछि र यो टेबल समराइज सम्झिसकेपछि हामी इलिप्सका प्रब्लमहरू सहजै गर्न सक्छौँ। इलिप्समा डेरिभेसन आउँदैन इक्जाममा, जस्ट क्वेसन दिएर त्यसको सेन्टर के हुने, भर्टेक्स के हुने, फोकस के हुने, मेजर एक्सिस के हुने, माइनर एक्सिस के हुने, इसेन्ट्रिसिटी के हुने, लेन्थ अफ लेटस रेक्टम के हुने र इक्वेसन अफ डाइरेक्ट्रिक्स कस्तो हुने भनेर हामीलाई सोधिरहेको हुन्छ। त्यही भएर यो टेबल चाहिँ सम्झिने प्रयास गरौँ। यो टेबल सम्झिन केही पनि गाह्रो छैन। Equation of ellipse x square by a square y square by b square equal to 1, यो र यो सेम छ। यसमा a is greater than b is greater than 0 छ भने यसमा b is greater than a is greater than 0 छ। सेन्टर चाहिँ सेम छ। भर्टिसेसमा प्लस माइनस ए जिरो छ। ए भन्दा बी भन्दा ए ठुलो हुँदा, a is greater than b हुँदाखेरि प्लस माइनस ए, यहाँ b is greater than a हुँदाखेरि जिरो प्लस माइनस बी, यो सम्झिने। फोकस चाहिँ ए प्लस माइनस एमा ई थपिदिने इसेन्ट्रिसिटी, यसमा पनि यहाँ ए प्लस माइनस ईमा ई थपिदिने, फोकस आयो, फोकस पनि सक्यो, दुईवटा हुन्छ। त्यस्तै मेजर एक्सिस भनेको यसको ट्वाइस ए हुन्छ, यसको ट्वाइस बी हुन्छ, सकियो यो पनि। यसको ट्वाइस बी हुन्छ भने माइनर एक्सिस यसको ट्वाइस ए हुन्छ, ठ्याक्क उल्टो हुन्छ, यहाँ जे छ त्यसको उल्टो हुन्छ यतापट्टि। अब इसेन्ट्रिसिटी हेर्ने हो भने 1 minus b square by a square हामीले पहिले फाइन्ड आउट गरिसकेका थियौँ। यतापट्टि बी is greater than, यहाँ b is greater than a is greater than हुँदाखेरि 1 minus a square by b हुन्छ, सम्झिनु पऱ्यो। अब लेन्थ अफ लेटस रेक्टम के हुन्छ यसमा? Two b square by a, योसँग कम्पेयर गरेर सम्झे पनि हुन्छ। यहाँ two b square by a गरिदिने भन्ने सम्झिने हुन्छ। यसमा के हुन्छ? Twice a square by b हुन्छ। अब इक्वेसन अफ डाइरेक्ट्रिक्सको कुरा गरौँ। इक्वेसन अफ डाइरेक्ट्रिक्स हामीले त्यहाँ फर्मुला डिराइभ गर्ने बेला, स्ट्यान्डर्ड इक्वेसन डिराइभ गर्ने बेलामा पनि हामी निकालिसकेका छौँ। X equal to plus minus a by e हुन्छ। यसैलाई सम्झेर plus minus a by e हुँदो रहेछ भन्ने कुरो सम्झे पनि हुन्छ। यसैलाई सम्झेर y equal to plus minus b by e हुन्छ भन्ने सम्झे पनि हुन्छ। सम्झिने आफ्नो तरिका हुनसक्छ। अब सेन्टर एचके भएको लियौँ, सेन्टर एचके, सेन्टर एचके भएको लिएँ। यसमा a is greater than b is greater than 0 छ भने यसमा b is greater than a is greater than 0 छ। इक्वेसनको फर्मेट एउटै छ। अब यसमा प्लस माइनस ए जिरो भए जस्तै यसमा पनि एच प्लस माइनस ए के थपिदिने, यसमा h k plus minus b थपिदिने, b is greater than 0, greater than a भएको कारणले गर्दाखेरि। र फोकीको कुरा गर्दाखेरि एच प्लस माइनस एई, यहाँ ई थपिदिने मात्र हो, यसमा पनि के प्लस माइनस बिई थपिदिने मात्र हो। यहाँ मेजर एक्सिस जे थियो यसमा पनि त्यही छ, यहाँ मेजर एक्सिस जे थियो यसमा पनि त्यही छ, तर major axis is parallel to x axis हुन्छ भने यहाँ major axis parallel to y axis हुन्छ, यति फरक हो। यहाँ माइनर एक्सिस जे थियो यहाँ पनि त्यही छ, यहाँ माइनर एक्सिस जे थियो यहाँ पनि त्यही छ, तर minor axis parallel to y axis हुन्छ भने यहाँ प्यारलल टु एक्स एक्सिस हुन्छ। यहाँ why axis र एक्स एक्सिस आफैमा थियो। यसको इसेन्ट्रिसिटी र यसको इसेन्ट्रिसिटी सेम छ, यो सम्झ्यो भने सम्झिन सकिन्छ। त्यसकै यसको इसेन्ट्रिसिटी र यसको इसेन्ट्रिसिटी सेम छ। यो कन्डिसन सेटिस्फाई जसले गरेको छ त्यसको त्यसको सेम राखिएको छ। लेन्थ अफ लेटस रेक्टम यसको जे थियो यसको पनि त्यही छ, यसको जे थियो यसको पनि त्यही छ। त्यस्तै अब equation of directrix find out गर्नको लागि सेन्टर एचके भएको कारणले गर्दाखेरि एच मात्र थपिदिने, यसमा h plus minus a by b, यसमा के थपिदिने? के मात्र थपिदिने, k plus minus b by e। Just यो र यो सम्झियो भने, एच र के मिलाएर लेख्ने भने यो कुरा सम्झिन्छ। यति कुरा, यति टेबल सम्झियो भने अरू केही पनि चाहिँदैन। यति टेबल सम्झियो भने इलिप्सको जस्तो क्वेसन पनि हामी गर्न सक्छौँ, इक्जाममा आउने खालको क्वेसन जस्तो खालको क्वेसन पनि गर्न सक्छौँ। सो यो टेबल सम्झिने प्रयास गरौँ। अब यो टेबल सम्झिसकेपछि मैले अब एक्सर्साइजका क्वेसनहरूबाट र एनइबीमा ओल्ड is गोल्डमा आएका प्रब्लमहरूबाट अब सोल्युसन सुरु गर्छु अर्को भिडियोमा।